विश्वासको मत पाउन नसकेसँगै प्रधानमन्त्री पुष्पकमल दाहालको पद गुम्यो। प्रधानमन्त्रीले विश्वासको मत माग्दा पक्षमा जम्मा 63 मत र विपक्षमा 194 मत परेको जानकारी। विश्वासको मत माग्नु अघि प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा संसद बैठकलाई सम्बोधन। सत्ताबाट बहिर्गमन हुनु परेकोमा एमाले र काङ्ग्रेसको चर्को आलोचना। संविधान संशोधन गर्दा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पद्धतिमा जान आह्वान। आफूले मन्त्री बन्दा गजबको काम गरेको गृहमन्त्री रवि लामिछानेको दावी। बेचन झा र प्रतीक थापा पक्राउ परेकाले सत्ता ढलेको ठोकुवा। आफूलाई जबरजस्ती सहकारी ठगको रूपमा स्थापित गर्न खोजेको भन्दै असन्तुष्टि व्यक्त। गृहमन्त्रीले भ्रष्टाचारका कुनै फाइल खोल्न नसकेको भन्दै राप्रपाका सचेतक ज्ञानेन्द्र शाहीद्वारा रवि लामिछानेको चर्को आलोचना। संसदमा झुटो कुरा बोलेर झुक्क्याउने प्रयास नगर्न आग्रह। सत्ता परिवर्तनबारे एमाले सांसद योगेश भट्टराईको भित्री खुलासा। निवर्तमान प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेससँग नयाँ गठबन्धनको पहल गर्दा सत्ता परिवर्तनको संयोग बनेको टिप्पणी। दोधा र चाँदनीमा भएको रेकर्ड ब्रेक वर्षाको जल तथा मौसम विज्ञान विभागद्वारा स्थलगत अध्ययन। वर्षा मापन केन्द्र र त्यहाँ राखिएका उपकरण अवस्थाबारे अध्ययन जारी। मनसुनका कारण उच्च जोखिमका सूचना भएका सडक खण्डमा रात्रिकालीन सवारी चलाउनमा रोक लगाउने गृह मन्त्रालयको तयारी। रेड एडभाइजरी जारी गरेका जिल्ला र क्षेत्रमा कडा नियम बनाउने उल्लेख। नारायणगढ मुगलिन सडक खण्डको सिमल तालमा पहिरो जाँदा दुई यात्रुवाहक बस त्रिशुलीमा खस्यो। हाम फालेर 3 जनाले ज्यान जोगाए पनि करिब 65 जना बेपत्ता भएको जानकारी। सुरक्षा निकायद्वारा उद्धार कार्य जारी। जेठ 28 यता देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी हालसम्म 103 जनाको मृत्यु, 3547 घर परिवार विस्थापित भएको तथ्याङ्क। क्यास एप नामक अनलाइन एप्लिकेसन मार्फत सट्टेबाजीका लागि अवैध रूपमा आर्थिक कारोबारमा संलग्न प्रहरीद्वारा पक्राउ। अमेरिकामा बस्ने नेपालीको योजनामा करोडौं अवैध धन्दा चलाएको आरोप। काठमाडौँमा दिन दहाडै घर घरमा गई चोरी गर्ने दुईजनाको समूह पक्राउ। पक्राउ पर्नेमा जोरपाटी बस्ने वर्ष 43का राजु तामाङ र भोजपुरका 54 वर्षीय शारदा तिरुवा विक रहेको प्रहरीको भनाई। दैनिक उपभोग्य वस्तुको मूल्य आकाशीयसँगै आम नागरिकको जनजीवन कष्टकर बन्दै चर्को गुनासो आएसँगै बजार अनुगमनको दायरा बढाउँदै वाणिज्य विभाग। दक्षिण कोरियाद्वारा सन् 2025का लागि श्रमिकको तलब 1.7% वृद्धि गर्ने निर्णय, नेपाली कामदारहरू पनि लाभान्वित हुने। नेपाली फुटबलर रोहित चन्दको इन्डोनेसिया घरेलु लिगमा जाँदै तेस्रो सिजनका लागि पेर्सिकसँग सम्झौता गरेको जानकारी। भारतको सर्वोच्च अदालतद्वारा दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई अन्तरिम जमानत प्रदान। उत्पादन शुल्क नीति मुद्दामा केही प्रश्नहरू रहेको र ठूलो बेन्चले हेर्नुपर्ने जिकिर।